तपाईहरुलाई आज पानीमा चाहिँ पोखरीमा चाहिँ पानी सर्पले दुःख दिइरहेछ भने त्यसलाई चाहिँ कसरी एकदम सजिलो साथले चाहिँ त्यो पोखरीबाट चाहिँ पानी सर्पलाई चाहिँ मार्ने अथवा त्यहाँबाट चाहिँ हटाउने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। सर्वप्रथम चाहिँ तपाईँलाई पोखरीमा चाहिँ पानी सर्प पसेर चाहिँ माछाहरू खाइरहेछ अथवा चाहिँ माछाहरू चाहिँ ले चाहिँ पानी सर्पलाई दुःख दिइरहेछ भन्ने लाग्यो भने, शङ्का लाग्यो भने तपाईँले चाहिँ त्यो पोखरीमा त्यो सर्प चाहिँ कहाँबाट चाहिँ जान्छ अथवा निस्किन्छ त्यो सम्भावित ठाउँहरू चाहिँ तपाईँले चाहिँ पहिचान गर्नुहोस्। अब हेर्नुहोस्, हेरिसकेपछि त्यस्तो ठाउँमा चाहिँ एउटा काम नलाग्ने तपाईँको फ्याँकेको चाहिँ एउटा जालको टुक्रा लिनु र त्यो ठाउँमा चाहिँ बिस्तारै फिजाएर राखिदिनु, धेरै टाइट गरेर पनि राख्नु हुँदैन, फिजाएर राखिदिनु र त्यो सर्प त्यहाँ फसिहाल्यो भने त्यो उम्केर जान नसक्ने गरी एउटा चाहिँ अड्काएर राख्नु। त्यहाँपछि त्यसरी राखेपछि त्यहाँ सर्पको त्यो जालको उसमा चाहिँ त्यो सर्प फस्छ, निस्कन जान सक्दैन र त्यसलाई चाहिँ हामीले सजिलैसितले सुरक्षित स्थानमा लगेर चाहिँ त्यसलाई चाहिँ मार्न सकिन्छ अथवा त्यसलाई चाहिँ फाल्न सकिन्छ। म चाहिँ मेरो पनि पोखरीमा चाहिँ हिजो चाहिँ त्यसरी सर्प चाहिँ ले चाहिँ दुःख दिइरहेछ भनेर मलाई शङ्का लागेर मैले हिजो चाहिँ एउटा जालको टुक्रा राखेको थिएँ। अब त्यो ठाउँमा चाहिँ सर्प फस्यो कि फसेन चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, म चाहिँ अब यो मेरो चाहिँ पोखरीको छेउमा म आइसकेको छु। अब यहाँ चाहिँ हिजो मैले चाहिँ यहाँ जाल राखेको थिएँ। मलाई पनि शङ्का लागेर यो पानी पोखरीमा पानी हाल्ने ठाउँमा यहाँ चाहिँ सर्प बसेर चाहिँ माछा खाइरहेछ कि जस्तो मलाई शङ्का लागेर मैले चाहिँ जाल राखेको थिएँ। अब हेर्नु यहाँ जालमा चाहिँ सर्प फसेको छ कि छैन हेरौँ है त। ल यो चाहिँ मैले हिजो राखेको जालको टुक्रा हो। अब यसमा चाहिँ हेर्नु यसरी चाहिँ यहाँ सर्प फसेको छ, हेर्नु होला। अब यहाँ हेर्नु, यहाँ दुईवटा सर्प फसेको रहेछ, यहाँ दुईवटा छ, एउटा चाहिँ सानो छ, एउटा चाहिँ निकै ठुलो छ। यो सानो चाहिँ तपाईँको यो चाहिँ सानो हो, यो सानो चाहिँ यो एउटा चाहिँ यो मरिसकेको छ र यो ठुलो चाहिँ मरेको छैन, अझै पनि जिउँदैछ। यो चाहिँ भाग्न खोजिरहेछ, तर यो जालमा अड्केको कारणले यो चाहिँ भाग्न सकेको छैन। अब यसरी अब फसिसकेपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुरक्षित स्थानमा लगेर मार्न सक्नुहुन्छ, मारेर अब यसलाई चाहिँ गाड्न सक्नुहुन्छ होइन। अब तर यसलाई चाहिँ धेरै यसो नचलाउनु होला। यो पानी सर्प चाहिँ त्यति विषालु नभए पनि अब यसले टोकिहाल्यो भने चाहिँ यसले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ पोल्ने अथवा चाहिँ इन्फेक्सन भएर चाहिँ अलिकति खतरा हुने सम्भावना ज्यादा हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै नचलाउने यताउता गर्ने चाहिँ गर्नु हुँदैन, अलिकति सुरक्षाको चाहिँ ख्याल गर्नुपर्छ। अब यसमा चाहिँ फसिसकेको भएको कारणले अब चाहिँ म चाहिँ यसलाई चाहिँ मेरो पनि यहाँ फसिसकेको छ, यसलाई चाहिँ एउटा चाहिँ मरिसकेको छ तर एउटा चाहिँ जिउँदैछ। अब यसलाई चाहिँ म चाहिँ सुरक्षित स्थानमा लगेर चाहिँ अब यसलाई चाहिँ म चाहिँ मारेर अब यसलाई गाडिदिन्छु। ल धन्यवाद।